लौ बाबु श्रीराम, तिमी जहाँ भए पनि जे काम गरेको भए नि गोठाटारमा आइपुग। म गोठाटारभन्दा पारिपट्टि नारायणटार भन्ने ठाउँमा म तिमीलाई पर्खेर बसेको छु। तिमीलाई पर्खेर बसेको 25 वर्ष भइसक्यो, कहीँबाट खबर आएन। म बाटोमा रोएर बसिरहेको छु, सबैजना किन रोको भन्छन्। अनि मैले सबैलाई खबर पठाएको छु, अहिले पत्रिकामा खबर छोडेको छु, भिडियोमा खबर छोडेको छु।
दर्शकवृन्द नमस्कार, तपाई संस्कृति नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम अरुण राई हो। सम्पूर्ण नेपाली मनले यो भिडियो सेयर गरेर 25 वर्षदेखि हराइरहेका श्रीराम सापकोटासम्म पुर्याउन सहयोग गर्नुहोला। तपाईको एक सेयरले एक आमाको काख भरिनेछ, तपाईको एक सेयरले एक आमाको आँसु पुछिनेछ, साथै तपाईको एक सेयरले एक सन्तानले घर आउने बाटो देख्नेछ। छोरा हराएको 25 वर्ष भयो, चिठी पनि आउँदैन, मान्छे पनि आउँदैन, खै काँ गो काँ गो। 76 वर्षीय गोमादेवी सापकोटाले सुस्तरी सुनाइन्। त्यसपछि तौल नाप्ने मेसिन कपडाले पुछिन्, बटुकामा राखेको 5 र 10 का नोट हेरिन् अनि सुनसान सडकको पश्चिमतिर नियालिन्।
मेरो नाम गोमादेवी सापकोटा। मेरो घर त सिन्धुपाल्चोक। म यहाँ यही वेट चलाएर बसिरहेँ बाबु। यो काम गरेको मैले 30 वर्ष भयो। कमाउने बाटो भएन, उपाय भएन, के कोठा बाल तिर्न पनि पुगेन, खान पनि पुगेन। अनि त्यही बैरागमा हिँडेको। तँ कहाँ जान्छस् त भने म बम्बई जान्छु भनेर गएको।
आजभन्दा 25 वर्ष अगाडि फर्केर आउनु भएको छैन, कुनै खबर पनि छैन।
25 वर्ष अगाडि फर्केर आएको छैन, कुनै खबर पनि छैन। त्यो पो भएको त
कतिको याद आउँछ तपाईँलाई छोराको?
आइरहन्छ नि, याद आउँदैन, सपना पनि देखिँदैन, कति बत्ती बाल्छु सपना पनि देखिँदैन। के भयो भयो अचम्मै भयो।
कोरोनाको महामारीले सहरमा हुनेहरू गाउँ पुग्न निस्किए। सहरमै थातथलो हुनेहरू खानेकुराको जोहो गरेर घरभित्रै बन्दी भए। दैनिक 200-300 कमाउने गोमादेवीको कमाइले केही दिन त धानियो, तर लकडाउन 60 दिन नाघेपछि जोहो गरेको खानेकुरा रितियो। त्यसपछि गोमा सरकारको आदेश अवज्ञा गर्न बाध्य भइन्। नारायणटारको अँध्यारो कोठाबाट तौल नाप्ने मेसिन बोकेर निस्किन् सडकमा।
यो पेटीमा बसेर धेरै वर्ष भएको छैन। म बौद्धतिर बसेँ 28 वर्ष।
28 वर्ष पेटीमा बस्नुभयो?
त्यहाँ बौद्धको पेटीमा क्या अरब ब्याङ्क अगाडि त्यहाँ 28 वर्ष बसेँ।
हजुर।
अनि त्यहाँ धेरै मान्छेले रिसराग गर्न थाले, मान्छेहरू नराम्रो नराम्रो आउन थाले। म यहाँ आएको धेरै भएको छैन।
ए
यहाँ म पुसको 8 गतेदेखि आएको, यो पुसालमा पुसालको 8 गतेदेखि आएको, 2 महिना बन्द भइहाल्यो।
हजुर।
अहिले 2 महिना पुरा हुन हुन लाग्यो म यता आएको, 2 महिना पुरा भएको छैन।
ए तपाईँको यो बाटो चाहिँ कमाइ कति हुन्छ आमा?
अब कति हुनु, धेरै भए 400-500, थोरै भए 200-300, त्यति त हो नि।
है
त्यही भएर त भाडा तिर्न नसकेँ नि।
अनि के घरबेटीले भाडा मागेको छ र तपाईँलाई?
माग्छ नि, अब सबैसित उठाइसक्यो, मसित उठाउनु पाएको छैन। कराउँदै कराउँदैछ। यो बजेले कहिले दिने होला भाडा, कहिले त बस्न साउजी, अब यो बर्सात बन्द होस्, हिउँद लाओस्, कमाउला अनि दिउँला।
हजुर
1 वर्ष भयो भने डराउनु पर्दैन, दिउँला भनेर छु।
हजुर हजुर।
त्यसो भनेर भुलेको छु उसलाई है। यो 25वटा गइसक्यो यो शुद्ध,
25वटा है?
25वटा गइसक्यो। कहाँ खप्छन् धेरै, 1 वर्ष 2 वर्ष, धेरै खपे 2 वर्ष, नत्र 1 वर्ष त फेर्नु परिहाल्छ नि। यो वैशाखमा 1 वर्ष भयो, 2 महिना थुनियो, चलाउनु पाइएन। अनि यो गाडाङ गुडुङ गर्न थालिहाल्यो। मेसिन त नयाँ छ तर काम गर्दैन। अब यसलाई फेर्नै पर्ने भएको छ। अब भोलि एउटा मान्छे ल्याइदिन्छु भनेको छ, ल्यायो भने ल्यायो, ल्याएन भने अब 2-4 दिन पर्खेर अलिअलि कमाएर पछि ल्याउनु पर्यो। 53 साल असोज 7 गते हिँडेको यहाँबाट। अब होटेलमा काम गर्छु।
दिन भए, कहाँ छन्, के गर्दैछन्, केही टुङ्गो छैन।
लौ बाबु श्रीराम, तिमी जहाँ भए पनि जे काम गरेको भए नि गोठाटारमा आइपुग। म गोठाटारभन्दा पारिपट्टि नारायणटार भन्ने ठाउँमा म तिमीलाई पर्खेर बसेको छु। तिमीलाई पर्खेर बसेको 25 वर्ष भइसक्यो, कहीँबाट खबर आएन। म बाटोमा रोएर बसिरहेको छु, सबैजना किन रोको भन्छन्। अनि मैले सबैलाई खबर पठाएको छु, अहिले पत्रिकामा खबर छोडेको छु, भिडियोमा खबर छोडेको छु।
गोमादेवीको कथा सुरु हुन्छ सिपाघाटपारी सिन्धुपाल्चोकबाट। काभ्रे मण्डन देउपुरमा उनको मामा घर। 13 वर्षको उमेरमा बिहे गरेर काभ्रे पाँचखाल आइन्। दुई सन्तान जन्म दिइन्। दुईटैले बाल्यकाल काट्न पाएनन्। जाँड रक्सीको कुलतमा डुबेका श्रीमानले तेस्रो सन्तान जन्मिएको केही दिनमै अर्की बिहे गरे। घरबारी बेचे। गोमा भन्छिन्, अर्की बिहे गरेपछि मलाई कुटेर घरबाट निकाले। 2035 साल माघ अन्तिम साता घरबाट निकालिँदा गोमा 15 दिनकी सुत्केरी थिइन्। शिशु श्रीराम च्यापेर गोमा पशुपति मन्दिरमा शरण लिन पुगिन्। चिसो सिरेटोमा लुकलुक काम्दै गोमादेवी पशुपति पुगिन्। पशुपतिमा पुग्दा कतै बास पाइन। जङ्गल नजिकै एउटा रित्तो पाटी रहेछ, त्यहीँ बस्न थाले। भोलिपल्टदेखि गोमाको नयाँ दिनचर्या सुरु भयो। दिनभरि पशुपति मन्दिर वरपर माग्नु, बेलुकी त्यही पाटीमा आएर रात काट्नु उनको दिनचर्या हुन थाल्यो।
अब घरमा त्यस्तै त हो नि, अब दुःख दिए। म त अहिले आएको होइन नि काठमाडौँ पनि।
दुःख दिए भन्नाले कसले दुःख दिए?
म त 24 सालदेखि घर छोडेँ मैले। काठमाडौँ नै आएको, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, कति दुःख गरेँ कति दुःख गरेँ, केही गर्दा नि केही लागेन। अनि यही वेट चलाएर बसेदेखि एउटा मान्छेले यो बाटो देखाइदियो।
हजुर।
अनि यो वेट चलाएर बसेदेखि बल्ल बल्ल एक छाक खाइरहेको छु।
ए, तपाईँ यही वेट जोखेरै भाडा पनि तिर्नु भएको छ, खानु भएको छ, पुगेको छ
जे होस् बाँचेकै छु आजसम्म।
है?
बाँचेकै छु आजसम्म, कसैलाई दुःख दिनु परेको छैन। अब खुसी नै छु, मेरो भागमा यही लेखेर छ होइन त।
हो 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 हो।
अरू अरू मैले हजारौँ दुःख गरेँ होला, हजारौँ काम गरेँ होला, हजारौँ मान्छेको चाकरी गरेँ होला, कति ठाउँमा चाकरी गरेँ मैले तलबै छोडेर हिँडेँ है।
हजुर।
केही गर्दा केही लागेन। मैले यही काममा यो समातेपछि बरु एक छाक खाइरहेको छु। मेरो छोराको नाम श्रीराम सापकोटा।
श्रीराम सापकोटा है। घर चाहिँ काभ्रे भन्नुभयो होइन?
काभ्रे भने हो, तर घर सर छोडेर उहिले बेचबिखन गरेर उहिले हिँडेको बाउ चाहिँ है। अहिले छैन, घर छैन, घरमा टेक्ने ठाउँै छैन। अनि मलाई पुग्ने सम्पत्ति कमाउँछु भनेर लिएर गएको मान्छे बेपत्ता भएर हरायो।
ल।
मलाई आशा, ठुलो आशा छ, सानो आशा छैन, ठुलो आशा छ। एक दिन न एक दिन त कसो नआउला। मान्छे 40 वर्षमा पनि आएको देखियो, 30 वर्ष पनि आएको देखियो है।
ओ।
अब कोही 20 वर्षमा पनि आयो। हाम्रो काका पनि हराएको थियो एउटा माइती गाउँमा, त्यो 20 वर्षमा आएर घरजम गरेर छोराछोरी जन्माएर बिहादान गरेर नाति नातिना भइसक्यो अहिले।
है।
मैसरको हो मान्छे चाहिँ, मैसरको मान्छे अहिले नाति नातिनी पनि भइसकेको थियो। गोठाटारबाट हिँडेको त्यहाँ पारी, गोठाटारमा उसको सबै चिनारी छ।
हजुर।
गोठाटारको पुनसाइनेहरू नवराज, साधुराम, राजाराम, दिनेश भन्ने सबै उसले चिनेको छ। भैरे, भैरव प्रसाद भन्ने सबै चिनेको छ। ती 5 भाइलाई चिनेको छ उसले। अनि एउटा कालीप्रसाद भन्ने, कालीप्रसाद घरैमा बसेको सबै चिनेको छ उसले। त्यहाँ आइपुग्यो भने मेरो खबर भेटिन्छ।
ए, तपाईँको कुनै सम्पर्क नम्बरहरू छैन?
छैन।
फोन बोक्नुहुन्न?
छैन। गोठाटार जे होस्, गोठाटारको त्यो पहिले बसेको ठाउँमा आइपुग्यो भने मेरो खबर भेटिहाल्छ। म अब तिनीहरूले देखाइदिइहाल्छ नि मलाई, तेरो आमा यहाँ छ भनेर। म यहीँ नारायणटारमा छु, त्यसको साथी पनि यहीँ घर बनाएर बसेको छ नारायणटारमा, हाई स्कुल नै।
ए,
त्यसको दौतरीको नाउँ हो रुद्रे गौतम, रुद्रे गौतम। त्यहाँ आइपुग्यो भने मलाई सोधै भेटाइहाल्छ, नभेटाउनु कुरै छैन। अब डेढै चिन्छ मेरो।
जिन्दगी के रहेछ आमा?
जिन्दगी केही पनि छैन बाबु, यो कर्कलाको पानी हो, कता गएर ढल्छ थाहा छैन। ढल्न त एक दिन अवश्य ढल्छ होइन त।
ओहो।
अब कर्कलामा पानी ए बतास लाग्यो भने ढल्केर जाने, बतास लागेन घाम लाग्यो भने सुकेर जाने, त्यही भएर यही हिसाबले छ हाम्रो जिन्दगी। अब अरू केही कुरा छैन। अब आयो भने। अब सन्तोक होला, अब आएन भने अब बिसन्तोकमै मरिने भयो भने। अब हामी पनि डेढैमा मरौँला, केही छैन, त्यो आइदिए चाहिँ हुन्थ्यो भन्नेमा छु। त्यति तँलाई मैले पर्खेर बसिरहेको छु बाबु, गोठाटारमा आइज। मेरो भन्नु त्यति हो। गोठाटार पहिले बसेको ठाउँ जहाँ थियो त्यही ठाउँबाट आइज, तिनै चिनारू मान्छेलाई भेटेपछि मेरो पत्ता लाग्छ। मान्छे त सोझै थियो, त्यस्तो बेकामी काम गर्दैन, सिधा थियो मान्छे त। मान्छे त सिधा पनि थियो, हिक्मतदारी पनि थियो। अब कुन काण्डमा पऱ्यो यो कुरो थाहा भएन। अहिले त फेरि उताका मान्छे थुनिया छन्, आउन पाएको छैन होइन। अब गाडीगुडी पनि सबै थुनिया छ, अब जहाज पनि थुनिया छ, त्यही भएर पनि नआएको होला कि जस्तो लाग्छ मलाई।
बच्चालाई दुध नपुगेर कैयन रात आमा छोरासँगै रोएको क्षण गोमाको आँखामा ताजै छ। झरीमा रुच्दै र पुसको ठीमा लुकलुक काम्दै भिख मागेको तितो समय पनि उनको स्मृतिमा जिउँदैछ। भन्छिन्, बालक बच्चा छाडेर अरू काम गर्न सकिन। मन्दिर वरपर माग्दा माग्दै गोमाले 7 वर्ष बिताए। पशुपति मन्दिर परिसरकी राम मन्दिर विद्यालयमा भर्ना भए श्रीराम। गोमा अरूको घर खेतमा काम गर्न जान थालिन्। गोमाले पनि बाह्रखरी किनेर ल्याइन् अनि ABCD र 1 2 पढ्न थालिन्। श्रीरामले 3 कक्षा पास गरे। आमा छोरा पशुपति वरपर रिङ्गिएको 11 वर्ष बितिसकेको थियो। श्रीराम स्कुल जान छाडेर साथीहरूसँग घुमिहिँड्न थाले। बिस्तारै आमा छोराको भेट कम हुँदै गयो। श्रीराम हप्ता दिन, महिना दिन, कहिलेकाहीँ त वर्ष दिन नै हराउन थाले। गोमालाई 1 2 देखि 100 सम्म पढ्न आउने भएपछि तौलिने मेसिन किन्ने सोच बनाइन्। घरबाट निकालिँदा मुस्किलले जोगाएको सानो तिलहरी र मुन्द्री 2500मा बेचिन्। भन्छिन्, त्यही बेचेर 1900मा मेसिन किने। एकपटक जोखेको 1 रुपैयाँ लिन्थिन् गोमा। अब गोमाको दैनिकी परिवर्तन भयो। केही पैसा पनि जोहो गरिन्। पशुपति छेउमा डेरा लिएर बस्न थालिन्। 6 महिनादेखि डेरामा नआएको श्रीराम एक रात हुरी जस्तै बत्तिएर आइपुगे। त्यस रात आमा छोरा धेरै बेर घर सल्लाह गरिरहे। श्रीरामले होटेलमा भाँडा माझ्ने काम गरिरहेको र अब त्यो काम छाड्ने आमालाई सुनाए। भोलिपल्ट बिहानै श्रीरामले आमालाई भने, आमा, रत्न पार्कमा जोखेको 2 रुपैयाँ लिन पाइन्छ रे, म त उतै लागेँ। असार महिनाको दिन घमाइलो थियो। रातभरि पानी परेर आकाश छ्याङ्ग खुलेको थियो। आकाश जस्तै गोमाको अनुहार पनि त्यस दिन निकै हँसिलो थियो। 18 वर्षे लक्का जवान छोराले अब आफ्नो बिँडो तान्न सुरु गरेको महसुस गरिन्। साँझ पख आकाशमा बादल मडारिन थाल्यो। झम्के साँझसँगै असारे झरी पर्न फेरि सुरु भयो। राति सडकमा गाडी गुड्न छाडिसकेको थियो। श्रीराम निथ्रुक्क रुचेर रित्तै डेरा पुगे। आँसु झार्दै आमालाई सुनाए, मेसिन नगरपालिकाले लिएर गयो आमा। गोमा झस्किन्, केही बोल्न सकिनन्। आँसु पुछ्दै भनिन्, मसँग अरू पनि पैसा छ, भोलि अर्को किनुला, चिन्ता नगर। श्रीराम राति अबेरसम्म निदाएनन्। रातभरि नै पानी परिरह्यो। आधा राततिर श्रीरामले आमालाई भने, आमा, म अब बम्बई जान्छु, पैसा कमाउँछु अनि तिमीलाई सुखसँग राख्छु।
अब होटेलमा काम गर्छु म, तिमीलाई पैसा पठाइदिइहाल्छु, तिमी चुप लाएर बस भनेर गएको मान्छे ल फर्किँदै फर्केन।
यतिका दिन भए कहाँ छन्, के गर्दैछन्, केही टुङ्गो छैन।
मलाई आशा, ठुलो आशा छ, सानो आशा पनि छैन, ठुलो आशा छ। एक दिन न एक दिन त कसो नआउला। मान्छे 40 वर्षमा पनि आएको देखियो, 30 वर्ष पनि आएको देखियो है।
ओ
अब कोही 20 वर्षमा पनि आयो। हाम्रो काका पनि हराएको थियो एउटा माइती गाउँमा, त्यो 20 वर्षमा आएर घरजम गरेर छोराछोरी जन्माएर बिहादान गरेर नाति नातिना भइसक्यो अहिले।
है।
मैसरको हो मान्छे चाहिँ, मैसरको मान्छे अहिले नाति नातिनी पनि भइसकेको थियो।
अँ।
गोठाटारबाट हिँडेको त्यहाँ पारी, गोठाटारमा उसको सबै चिनारी छ।
हजुर।
गोठाटारको पुनः साइनेहरू नवराज, साधुराम, राजाराम, दिनेश भन्ने सबै उसले चिनेको छ। भैरे, भैरव, भैरव प्रसाद भन्ने सबै चिनेको छ। ती 5 भाइलाई चिनेको छ उसले। अनि एउटा कालीप्रसाद भन्ने, कालीप्रसाद घरैमा बसेको, सबै चिनेको छ उसले। त्यहाँ आइपुग्यो भने मेरो खबर भेटिन्छ।
ए, तपाईँको कुनै सम्पर्क नम्बरहरू छैन?
छैन,
फोन बोक्नुहुन्न?
छैन। तँलाई मैले पर्खेर बसिरहेको छु बाबु, गोठाटारमा आइज। मेरो भन्नु त्यति हो। गोठाटार पहिले बसेको ठाउँ जहाँ थियो त्यही ठाउँबाट आइज, तिनै चिनारू मान्छेलाई भेटेपछि मेरो पत्ता लाग्छ।
छोरा आउने आशामा पशुपति वरपर वर्षौं बिताइन्। सडकमा मान्छे कुरिरहनु उनको आदत नै बन्यो। सडकमा बसिरहनु उनका लागि दुई कारणले महत्त्वपूर्ण बन्यो। एउटा जीविकोपार्जनको माध्यम त्यही बन्यो, अर्को सडकमा हुँदा छोरा भेटिने सम्भावना पनि हुने भयो। बितेको 25 वर्षमा गोमा छोरा पो हो कि भनेर सयौं पटक सडकमा हिँड्ने मान्छेसँग झुक्किएकी छिन्। भन्छिन्, कोही मान्छे झोला बोकेर लम्किँदै मतिर आयो भने छोरा पो हो कि जस्तो लाग्छ। नजिकै आउँदा हेर्छु छोरा होइन। यस्तो कति भयो कति।
त्यो झोला बोकेर आए पनि आयो कि क्या हो भने जस्तो लाग्छ।
मेरै छोरा हो कि भन्ने लाग्छ है।
लाग्छ लाग्छ। त्यस्तो हुँदा हुँदा आशाको डोरीमा झुनिँदा झुनिँदा अहिले 25-26 वर्ष लाग्न लाटिसक्यो। अब यो असोज महिनादेखि 26 वर्ष लाग्छ यो गोठाटारबाट हिँडेको।
बोल्दा बोल्दै गोमाको गला अवरुद्ध भयो, बोलिनन्। पछ्यौरीको टुप्पाले आँसु पुछिन्। भनिन्, दुःखले हुर्काएको छोरो हो, एक दिन पक्कै फर्किन्छ भन्ने आशा छ। मेसिन पुछिन् अनि फेरि भनिन्, अझै उस्तै रित्तै दौडी हिँडेको छ कि, परिवारले पो बाँधिएको छ कि, खोइ के भो के भो। हिँड्ने बेला श्रीरामले भनेका थिए, आमा म बम्बईको महालक्ष्मी रोडमा रहेको आनन्द सेठको दोकानमा काम गर्न जान्छु। छोराले भनेको बिरानो ठेगानामा जाने हिम्मत पनि गोमासँग भएन। त्यसपछि गोमाले चिठी पठाउने विचार गरिन्। अरूलाई चिठी लेख्न लगाइन् र श्रीरामको नाममा पठाइन्। तर वर्षौं बित्दा पनि चिठीको उत्तर आएन। केही वर्षपछि फेरि चिठी पठाइन्, उत्तर आएन। फेरि अर्को चिठी पठाइन्, त्यसको पनि उत्तर आएन। भन्छिन्, 5 पटक चिठी पठाएँ, कुनै उत्तर आएन। सडकमा बस्दा बस्दै एकजनाले गोमालाई सुझाए, ज्योतिषीलाई हात देखाऊ, उसले तिम्रो छोरा फर्काइदिन सक्छ। त्यसपछि गोमा हात हेराउने ज्योतिषी खोज्दै गइन्। ज्योतिषीले भने, तिम्रो छोरा दक्षिण दिशातिर जिउँदैछ। खुसी हुँदै गोमाले आग्रह गरिन्, छोरालाई फर्काइदिनु पर्यो हजुर। ज्योतिषीले भने, छोराले लगाउने कपडाको टुक्रा र फोटो ल्याउनुस्।
ज्योतिषीलाई हेराउँदाखेरि जिउँदैछ भन्छ, अनि झिकाइदिनु नि त, जति पैसा लाए पनि म दिउँला भनेर भन्दाखेरि अब तपाईँसित फोटो पनि छैन, लुगा पनि छैन, हामी कसरी काम गरौँ भने ज्योतिषीले पनि।
गोमासँग छोराको चिनो भन्नु नै सम्झना र माया मात्र थियो। नदेखिने चिनो ज्योतिषीलाई काम लागेन। त्यसपछि उनी निराश भएर फर्किन्। भन्छिन्, सबै ज्योतिषीले छोराको फोटो र लुगाको टुक्रा माग्छन्, कहाँबाट ल्याउनु? त्यसपछि जानै छाडे। गोमा पशुपतिबाट गुहेश्वरी सरिन्, तर त्यहाँ उनलाई बस्न दिइएन। त्यसपछि उनी बौद्ध सरिन्। बौद्धबाट पनि नारायणटारमा मासिक 3000 पर्ने डेरामा बस्न थालिन् र टुसाल चोक धाउन थालिन्। बितेको करिब 3 दशकमा उनले 25 भन्दा धेरै मेसिन फेरिसकिन्। मेसिन किन्न कम्तीमा 5000 लाग्ने र सरकारको मान्छेले पटक पटक मेसिन लगेको गोमासँग तितो अनुभव छ। भन्छिन्, नगरपालिकाले धेरै दुःख दिन्छ, 4वटा मेसिन लगिसक्यो, 2टा त चोरले लग्यो। अब फेरि उनको मेसिन पुरानो भएको छ। अब राम्रो कमाइ भयो भने एक महिनाको कमाइले एउटा मेसिन किन्छु भन्छिन् गोमा।
त्यस्तै हिसाबले 25वटा गइसक्यो मेसिन,
25वटा चलाइसक्नु भयो है?
25वटा चलाइसक्यो, 25वटा चलाइसक्यो। अब अर्को चलाउँदाखेरि 26वटाको पालो आयो। अब भोलि त्यो मान्छे ल्यायो भने ल्यायो, ल्याएन भने अब यो सौराती अघि त सक्दिनँ होला, सौराती पछि अब दिनका दिन यो पानी आउँछ, पानी आउँछ या पानी आएपछि बस्दैन, लिएर आउनु पऱ्यो। लिएर आएपछि अब वर्ष दिन 2 वर्ष त चलिहाल्छ एउटा, अनि त आनन्द हुन्छ नि।
एउटा है?
लकडाउन भएको 2 हप्तापछि गोमा बसेको गल्लीमा हल्ला चल्यो, लो सरकारले राहत दिँदैछ रे। हस्याङ पस्याङ गर्दै गोमा राहत दिइरहेको ठाउँमा पुगिन्। लामो लाइनको अन्तिममा गएर उभिइन्। राहत दिने ठाउँमा पुगेपछि सरकारी मान्छेले भन्यो, नागरिकता देखाउनुस्। गोमा अक्कमक्क परिन्। भनिन्, नागरिकता बनाएकै छैन। सरकारी मान्छेको अर्को आदेश जारी भयो, त्यसो भए श्रीमानको नागरिकता ल्याउनुस्। गोमाको आँखा तिरमिरायो।
छैन बाबु, मेरो नागरिकतै छैन, मेरो नागरिकता छैन, दिँदैन। त्यही आशामा लाग्छ। अहिले पछि नआए पनि यो दसैँसम्म खुल्ला भयो भने दसैँमा त आइपुग्छ कि अथवा तिहारमा त आइपुग्छ कि, त्यही आशा लागेको छ। ल बाबु श्रीराम, तँ जहाँ भए पनि तँ गोठाटारबाट हिँडेको हो। म गोठाटारबाट पारी तरेर यहाँ नारायणटारमा म आएर बसेको छु। जहाँ भए तापनि तँ यही ठाउँमा आइपुग, काठमाडौँ पशुपति आइपुगिस् भने यो ठाउँ फेला पर्छ। ल जहाँ भए पनि यही ठाउँमा आइपुग, गोठाटारमा भनसुन गरेर यो ठाउँमा आइपुग। म धेरै झुन्डिएर म मर्न लागिसकेँ, मेरो परान मात्रै बाँकी छ। ल बाबु श्रीराम, तिमी जहाँ भए पनि जे काम गरेको भए नि गोठाटारमा आइपुग। म गोठाटारभन्दा पारिपट्टि नारायणटार भन्ने ठाउँमा म तिमीलाई पर्खेर बसेको छु। तिमीलाई पर्खेर बसेको 25 वर्ष भइसक्यो, कहीँबाट खबर आएन। म बाटोमा रोएर बसिरहेको छु, सबैजना किन रोको भन्छन्। अनि मैले सबैलाई खबर पठाएको छु, अहिले पत्रिकामा खबर छोडेको छु, भिडियोमा खबर छोडेको छु। तिमीले परिवार भए परिवार लिएर आऊ, परिवार नभए जस्तो गएको त्यस्तै आऊ। आमा म जिउँदैछु, तिमीलाई कुरेर बसेको छु बाउ। जहाँ भए पनि यो गोठाटारमा आइपुग, म तिम्रो पर्खाइमा छु। अब मामा घरमा पनि मामा पनि बितिसक्यो, हजुरआमा पनि बितिसके, हजुरबा पनि बितेको तिमीलाई नै थाहा छ। मामा पनि बित्यो, हजुरआमा पनि बिते छोराहरूको ठुलो भैँचालोमा। मामाका छोराहरूले पनि खोजी गरिराखेकै छन्। ल आउने भए गोठाटारमा आऊ, खबर मिल्छ चाँडै। खबर पाएपछि केही विलम्ब नगर्नु।